नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक आजबाट पुनः सुरु हुँदैछ। बैठक आज दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा बस्ने गरी बोलाइएको छ। सोमबार बसेको कार्य सम्पादन समितिको बैठकले आजबाट केन्द्रीय कार्य समितिको बैठक पुनः सुरु गर्ने निर्णय गरेको हो। बैठकमा संस्थापन र इतर दुवै पक्षले धारणाका रूपमा महाधिवेशनको कार्यतालिका प्रस्ताव गर्ने बताइएको छ। महामन्त्री गगन थापाले आजको बैठकमा 15औं महाधिवेशन कार्यतालिका पेश गर्ने भनिएको छ। सोमबार दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म ललितपुरको धोबी घाटमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राखेको औपचारिक तथा अनौपचारिक छलफलमा आजको केन्द्रीय समितिमा महामन्त्री थापा उपस्थित हुने र आफ्नो कुरा राख्ने समझदारी बनेको थियो। त्यसअनुसार आज सुरुमा कार्यवाहक सभापति खड्काले कुरा राख्नेछन्, त्यसपछि उनले बोल्न महामन्त्री थापालाई समय दिनेछन्। महामन्त्री थापाले आफ्नो कुरा राखेर 15औं महाधिवेशन प्रस्ताव पेश गर्नेछन्। उनले यसअघि केन्द्रीय कार्य सम्पादन समितिमा विभिन्न विकल्प सहित महाधिवेशन प्रस्ताव पेश गरे पनि सभापति शेरबहादुर देउवा पक्षका पदाधिकारी तथा पूर्व पदाधिकारी सहमत नहुँदा केन्द्रीय समितिमा महाधिवेशन प्रस्ताव पेश हुन सकेको छैन। कार्तिक 13 गतेको केन्द्रीय समिति बैठकमै महामन्त्री थापाले महाधिवेशन प्रस्ताव पेश गर्न समय माग गरेका थिए, तर कार्यवाहक सभापति खड्काले केही दिन समय दिन भनेका थिए भने थापा उक्त दिन केन्द्रीय समितिमै उपस्थित भएका थिएनन्। त्यसपछि केन्द्रीय समिति बैठक राखेर कार्यवाहक सभापति खड्काले नेताहरूसँग संवाद गर्दै आएका थिए, तर 15औं महाधिवेशन कार्यतालिकामा अझै सहमति जुट्न सकेको छैन। अब आज महामन्त्री थापाले केन्द्रीय समितिमा आफ्ना कुरा राखेपछि महाधिवेशन कार्यतालिका प्रस्ताव गर्नेछन्। महामन्त्री थापाले सकेसम्म मंसिरमै केही कारणले ढिला हुने भए पुस 16 देखि 19 गतेसम्म महाधिवेशन गर्न सकिने बताइरहेका छन्। यस्तै सहमहामन्त्रीहरू महालक्ष्मी उपाध्याय डिना, फरमुल्लाह मन्सुर, भीष्मराज आङदेम्वे, केन्द्रीय कार्य सम्पादन समिति सदस्य रमेश रिजाल, जीप छिरिङ लामा चुनाव अघि 15औं महाधिवेशन गर्नुपर्ने कुरा केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा राख्दै आएका छन्। सभापति देउवा निकट अरू पदाधिकारी र पूर्व पदाधिकारी विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, प्रकाश शरण महत, शशाङ्क कोइराला लगायतले चुनावपछि महाधिवेशन गर्नुपर्नेमा जोड दिँदै आएका छन्। तर महामन्त्री गगन थापा, अर्का महामन्त्री विश्वप्रकाश शर्मा र नेता शेखर कोइराला चुनाव अघि महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। यसैबीच सभापति शेरबहादुर देउवा निकट केही केन्द्रीय सदस्यहरूले सोमबार बानेश्वरमा भेला गरी चुनावपछि वैशाखमा महाधिवेशन गर्न उपयुक्त हुने निष्कर्ष निकालेको छ। त्यसअनुसार केन्द्रीय समितिमा महाधिवेशन कार्यतालिका प्रस्ताव लैजाने पक्षमा केन्द्रीय सदस्यहरू छन्। साथै आजै मध्याह्न नयाँ बानेश्वरमा विशेष महाधिवेशन माग गरेका महाधिवेशन प्रतिनिधिहरूले पनि भेला राखेका छन्। सभापति देउवा पक्षका केन्द्रीय सदस्यहरूले केन्द्रीय समितिमा प्रस्ताव गर्न कार्यतालिका बनाएको केन्द्रीय सदस्य गुरु बरालको भनाइ छ। पुस 15 गतेदेखि क्रियाशील सदस्य नवीकरण गरी नयाँ वितरण गरिसक्नुपर्ने, सम्पूर्ण तहमा घर दैलो अभियान सञ्चालन गर्दै निर्वाचनको लागि जागरण अभियान चलाउने र फागुन 21 को चुनावलाई समानुपातिक र प्रत्यक्षतर्फ उम्मेद्वार सिफारिस गर्ने, राष्ट्रिय सभाको उम्मेद्वार पनि सिफारिस गर्ने कुरा प्रस्तावित कार्यतालिकामा उल्लेख छ। प्रतिनिधि सभाको निर्वाचनपछि पार्टीको 15औं केन्द्रीय महाधिवेशन वैशाख 25, 26, 27 र 28 मा गर्न उनीहरूले प्रस्ताव गरेका छन्। यसैबीच सभापति शेरबहादुर देउवाले पनि संस्थापनका नेताहरूलाई विशेष महाधिवेशन नगर्न निर्देशन दिएका छन्। विशेष महाधिवेशन माग गर्दै 2488 महाधिवेशन प्रतिनिधिले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर सहितको पत्र बुझाएका थिए, तर त्यो पत्रको कार्यान्वयन नगरी नियमित महाधिवेशन गर्ने वातावरण निर्माण गर्न संस्थापनका नेताहरूलाई देउवाले भनेका हुन्। संस्थापन पक्षीय नेताहरूको अनौपचारिक बैठकमा सभापति देउवाले विशेष महाधिवेशन नगरी नियमित महाधिवेशनको वातावरण बनाउन आफूलाई निर्देशन दिएको जानकारी कार्यवाहक सभापति खड्काले दिएका हुन्। देउवा हाल उपचारका क्रममा सिंगापुरमा छन्। सिंगापुरबाटै देउवाले खड्कालाई यस्तो निर्देशन दिएका हुन्। खड्का मात्रै होइन, सहमहामन्त्री किशोर सिंह राठौरले पनि आफूलाई सिंगापुरबाट देउवाले टेलिफोन गरेर विशेष महाधिवेशन नगर्ने वातावरण निर्माण गर्न भनेको बताएका थिए। देउवाले आफू निकटका अरू पदाधिकारीहरूलाई विशेष महाधिवेशनले पार्टीलाई राम्रो नगर्ने भन्दै त्यसतर्फ पार्टीलाई नलैजान भनेका छन्। यता देउवा नजिकका केही नेताहरू पनि आगामी निर्वाचन अघि नै महाधिवेशन सम्पन्न गरी नयाँ नेतृत्व चयन गर्नुपर्ने पक्षमा उभिएका छन्। सोमबार कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गरेको छलफलमा देउवा पक्षका 4 जना केन्द्रीय कार्य सम्पादन समिति सदस्यहरूले स्पष्ट रूपमा पहिले महाधिवेशन त्यसपछि निर्वाचन भन्ने अडान राखेका हुन्। यी सदस्यहरू हुन् फर्मुल्लाह मन्सुर, रमेश रिजाल, जीप छिरिङ लामा र भीष्मराज आङदाम्बे। मन्सुर र आङदाम्बे दुवै कांग्रेसका निर्वाचन सहमहामन्त्री हुन्। उनीहरूले फागुन 21मा हुने भनिएको निर्वाचन अघि नै नयाँ नेतृत्वको म्यान्डेट लिएर जानुपर्ने बताएका छन्। त्यस्तै अर्की निर्वाचित सहमहामन्त्री डिना उपाध्यायले पनि यस अघि नै महाधिवेशनको विवाद टुङ्ग्याएर नयाँ ऊर्जा र नयाँ टोली सहित निर्वाचनमा जानुपर्ने बताइसकेकी छिन्। सोमबारको छलफलमा सहभागी नेताका अनुसार कांग्रेस नेत्री सुजाता कोइरालाले पनि देउवा नेतृत्वलाई खुलेर चुनौती दिँदै भनिन्, पुराना अनुहार लिएर अब चुनावमा जानु सकिँदैन, नयाँ पुस्तालाई नेतृत्वमा ल्याएर मात्रै जनतामा जानुपर्छ। देउवा पक्षका नेताहरूको यस्तो धारणा आउनु पार्टीभित्रको सन्तुलनमा नयाँ संकेतका रूपमा हेरिएको छ। विगतमा देउवाप्रति निष्ठावान मानिने यी नेताहरू अहिले संस्थापन नेतृत्वको महाधिवेशन ढिलो गर्ने रणनीतिसँग असन्तुष्ट देखिन थालेका छन्। कांग्रेसको विधान अनुसार जब केन्द्रीय कार्य समिति बैठक बस्न सक्दैन, कार्य सम्पादन समितिले निर्णय लिन्छ र त्यसलाई पछि केन्द्रीय समितिबाट अनुमोदन गरिन्छ। विधानले कार्य सम्पादन समितिमा सभापति सहित 14 पदाधिकारी र 31 सदस्य अर्थात् 46 सदस्य रहने व्यवस्था गरेको छ। हाल भने यो समिति 37 सदस्य मात्रै सक्रिय छ। पार्टीभित्रको पछिल्लो बहसले स्पष्ट देखाएको छ, अब महाधिवेशन मिति विवाद केवल संस्थापन र इतर समूह बीचको मात्रै रहेन, देउवा पक्षभित्रै पनि नेतृत्व परिवर्तनको माग उब्जिन थालेको छ।